साथीहरू, आजको भिडियोमा सबैजनालाई स्वागत छ। हामीले हिजो केही व्यस्तताको कारणले गर्दा डे टूको चार्ट रिडिङ सेसन राख्न पाएका थिएनौँ। आज हामीले चार्ट रिडिङ सेसनमा नेप्सेको सेक्टर अनुसारको चार्टहरू कसरी फर्मेसन भएको हुन्छ भन्ने कुरा छलफल गर्नेछौँ। सर्वप्रथम सेक्टर भनेको के हो त भन्ने कुरा हामी छलफल गर्छौँ। सेक्टर भनेको कुनै पनि कम्पनीहरू त्यो चाहिँ उसको कुन सेवा अन्तर्गत आफ्नो ग्राहकहरूलाई सेवा दिइरहेको छ, कुन क्षेत्र अन्तर्गत उसले आफ्नो ग्राहकहरूलाई सेवा दिइरहेको छ, त्यस्तो कुरालाई हामी सेक्टर भन्ने गर्दछौँ। अब सेक्टरहरूमा चाहिँ हाम्रो नेपालको मार्केट एकदमै सानो र सङ्कुचित मार्केट भएको कारणले गर्दा हामी कहाँ त्यस्तो धेरै बढी सेक्टरहरू छैन। त्यही पनि अहिलेको सिनारियो अनुसार हामीसँग लगभग लगभग 14वटा सेक्टर रहेको छ नेप्सेसित। अब हामी एउटा सेक्टरको विस्तृत रूपमा छलफल गर्दै अर्को सेक्टरमा जान्छौँ। डे टूमा छौँ हामी है। अनि तपाईँहरूले नजानेको कुराहरू अनि भिडियोमा रहेका कमी कमजोरीहरू कमेन्ट गरिदिनु भयो भने मैले अवश्य पनि सुधार गर्नेछु। सर्वप्रथम नेप्से भनेको इन्डेक्स हेर्छौँ। नेप्से भनेको हाम्रो समग्र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूको उतार चढावलाई चाहिँ एउटा समग्र रूपमा कारोबार रकमको आधारमा बढ्यो कि घट्यो भन्ने कुरा देखाउने हाम्रो नेप्से इन्डेक्स हो। यो इन्डेक्स तपाईँको देशको अर्थतन्त्रको एउटा मेरुदण्ड पनि हो। अझ विकसित देशहरूमा त स्टक मार्केटको इन्डेक्सलाई चाहिँ एकदमै राम्रो मान्ने गरिन्छ। किन राम्रो मान्ने गरिन्छ भन्दा स्टक मार्केटको पर्फर्मेन्स अनुसार त्यो देशको अर्थतन्त्र पनि त्यही अनुसारले ग्रोथ भएको हुन्छ। इन्डियाको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, अनि तपाईँको अमेरिकाको हेर्नुहोस्, अझ विशेष गरी त अमेरिकाको हेर्नुहोस्, किनकि त्यो ग्लोबल फाइनेन्सियल हब अनि टेक हबको रूपमा रहेको त्यो देशमा स्टक मार्केटलाई एउटा देशको मेरुदण्डको रूपमा लिने गरिन्छ। स्टक मार्केटले समग्र देशको अर्थतन्त्रहरू जनाउँछ। जस्तै तपाईँहरूले 2008को ग्लोबल फाइनेन्सियल क्राइसिस, त्यसै गरी डट कम बबल भन्ने सुन्नुभएको छ होला। ती कुराहरूले त्यो ठाउँको घटाइलाई चाहिँ उद्धृत गरिरहेको हुन्छ, कसरी घट्यो भन्ने कुरा। अनि अर्को कुरा भनेको हामीले भन्नुपर्छ सेक्टर अनुसार फाइनेन्स सेक्टर अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले सूचीकृत गरेका ग वर्गका वित्तीय संस्थाहरू पर्ने गर्दछन्, जसमा हाम्रो देशको मेजर फाइनेन्स कम्पनीहरू आइसिएफसी, मञ्जुश्री फाइनेन्स त्यस्ता कम्पनी। यो चुक्ता पुँजीको आधारमा फाइनेन्समा वर्गीकरण गरिएको हुन्छ। योभन्दा सानो तपाईँको लघुवित्त हुन्छ, त्योभन्दा माथिको विकास ब्याङ्क अनि विकास ब्याङ्कभन्दा माथिको वाणिज्य ब्याङ्क हुन्छ। अनि म्यानुफ्याक्चर इन्डेक्स अन्तर्गत कुनै पनि कम्पनीले आफ्नो सामान उत्पादन गरेर त्यो बजारमा बिक्री गर्छ र दैनिक उपभोग्य वस्तुको रूपमा त्यो कुरा रहन्छ भने हाम्रो म्यानुफ्याक्चरिङ इन्डेक्स अन्तर्गत पर्दछ। हामीले म्यानुफ्याक्चरिङ इन्डेक्समा ती कुराहरू दैनिक रूपमा उपयोग गर्ने वस्तुहरू रहिरहेको हुन्छ। जस्तै शिवम सिमेन्ट भयो, तपाईँले बोटलस नेपालको कोक खानुहुन्छ, अनि किन्ली वाटर खानुहुन्छ, अनि त्यसै गरी युनिलिभरको सनसिल्क स्याम्पूहरू युज गर्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले सगरमाथा सिमेन्ट, सोना सिमेन्ट, अनि ओएमपिएल पनि म्यानुफ्याक्चरिङ अन्तर्गत नै आएको छ। अनि हिमालयन डिस्टिलरी तपाईँले यसको रक्सी खानुहुन्छ, अब कसैले खानुहुन्छ कसैले खानु हुँदैन होला होइन। त्यो कुराहरू हाम्रो म्यानुफ्याक्चरिङ अन्तर्गत पर्दछ। अदर भनेको कुनै कुनै कम्पनीहरूको एउटा कम्पनी चाहिँ थोरै उसको त पियर थोरै भएको कारणले गर्दा त्यसलाई हामीले अदरमा राख्छ। जस्तै अब दुईवटा रिइन्सुरेन्स कम्पनी छ, दुईवटा रिइन्सुरेन्स कम्पनीलाई रिइन्सुरेन्स सेक्टर अन्तर्गत राख्न त भएन, त्यो नभएको कारणले गर्दा त्यो अदर इन्डेक्समा राखिएको हुन्छ। फरक व्यवसाय, फरक बिजनेस मोडल भएका कम्पनीहरू जस्तै मुक्तिनाथ कृषि कम्पनी, एनआरआइसी, एनडब्लुसिएल, नेपाल वेयर हाउसिङ कम्पनी, अनि एनआरएम, अनि प्योर इनर्जी लिमिटेड भयो, एनटिसी भयो होइन। प्योर इनर्जीले तपाईँको सोलरहरूमा इन्भेस्ट गर्छ है। अनि अब अदर इन्डेक्सपछि लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स भनेको कस्तो हो भनेपछि हामीले जीवन बिमा गर्छौँ। जीवन बिमा आफ्नो जीवनमा केही उतार चढाव आएको कालखण्डमा त्यो लसलाई अब लाइफ इन्सुरेन्सले रिकभर गरोस् भन्ने कुराले इन्सुरेन्स गरेको कुराहरू भयो। जस्तै एचएलआई यी कम्पनीहरू लाइफ इन्सुरेन्स एसएमएलआई रहेको छ। अनि होटेल अन्तर्गत हेर्छ भने गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको यो रहेको छ। होटल अन्तर्गत तपाईँको Soaltee hotel 5 star hotel पर्यो, अनि Taragaon Regency hotel, Orient hotel, यी नेपालका टप टप होटेलहरू लिस्टेड भएको कुराहरू भयो। चन्द्रगिरी हिल्स तपाईँहरूलाई थाहा छँदैछ। हाइड्रो पावर अब देशको सबैभन्दा बढी अरू देशलाई चाहिँ नेपालले निर्यात गर्ने चिज भनेको हाइड्रो पावर हो। लगभग लगभग यो आर्थिक वर्षमा 17 अर्ब रुपियाँको हाइड्रो पावरको बिजुली एक्सपोर्ट गरेको थियो, इलेक्ट्रिसिटी एक्सपोर्ट गरेको थियो नेपालले। यसमा चाहिँ नेप्सेमा सबैभन्दा बढी कारोबार हुने सेक्टर भनेको पनि हाइड्रो पावर हो। हाइड्रो पावर क्षेत्रमा लगभग लगभग धेरै कम्पनीहरू रहिरहेको, लगभग लगभग 100 भन्दा माथि हाइड्रो पावरका कम्पनीहरू रहेका छन्। माइक्रो फाइनेन्स भनेको तपाईँको घ वर्गको कम्पनी हो। नेपाल सरकारले घ वर्गमा वर्गीकरण गरेको कम्पनीहरूलाई हामी माइक्रो फाइनेन्स भन्ने गर्दछौँ। माइक्रो फाइनेन्स भनेको लघु बिमा, लघु वित्त भनेको जस्तै फाइनेन्स भनेको वित्त कम्पनी, माइक्रो फाइनेन्स भनेको वित्तभन्दा सानो कम्पनी, जसको मुख्य उद्देश्य भनेको ग्रामीण क्षेत्रमा आफ्नो सेवा विस्तार गर्ने र मानिसहरूलाई सहुलियत रूपमा कर्जा प्रदान गर्ने, ऋण दिने जस्ता कुराहरू गर्छ। अनि जस्तै यसले चाहिँ सशक्तिकरण, महिला सशक्तिकरण अनि अन्य उत्पीडित वर्गहरूको सशक्तिकरणको हितको लागि पनि काम गर्छ माइक्रो फाइनेन्सले। नन लाइफमा तपाईँको निर्जीवन बिमा कम्पनीहरू जस्तै तपाईँ हाम्रो कार हुन्छ, गाडी हुन्छ, घरमा पसल हुन्छ, कुनै कम्पनी हुन्छ, त्यसको केही जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले निर्जीवन बिमा अन्तर्गत गर्छौँ। शिखर इन्सुरेन्स नेपालको राम्रो निर्जीवन बिमा कम्पनी भयो। ब्याङ्किङमा चाहिँ कमर्सियल ब्याङ्किङ भनेको तपाईँको वाणिज्य ब्याङ्कहरू नेपाल सरकारले सूचीकृत गरेको एउटा सीमित पुँजीको आधारमा गराएको कम्पनीहरू रहेको छ वाणिज्य ब्याङ्क, जुन चाहिँ हाइड्रो पावर पछि बढी कारोबार हुने क्षेत्र अन्तर्गत पर्ने गर्दछ। पहिला राम्रो थियो, अहिले मान्छेले भन्छन् तपाईँको वाणिज्य ब्याङ्क नबढ्दैसम्म नेप्सेमा बुल आउँदैन भन्छन्। किन त्यसो भनेका हुन् भन्दा तपाईँको वाणिज्य ब्याङ्कको धेरै कम्पनीहरूको क्याप एकदमै हाई छ के, तपाईँको सेयर एकदमै बढी लिस्टेड छ अनि त्यसलाई अपरेटरले चलाउन नसक्ने कारणले गर्दा नेप्से इन्डेक्स अब धेरै बढ्न सकेन, पैसाको सीमितता, पैसाको कमीले गर्दा। अनि इन्भेस्टमेन्टमा हाम्रो रहेको छ तपाईँले इन्भेस्टमेन्ट लगानीका कम्पनीहरू जस्तै एचआइडिसिएलपी नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी हो, तपाईँहरूलाई थाहा छ होला। यो कम्पनीले तपाईँको नेपालको बिजुली जस्तै हाइड्रो पावर प्रोजेक्टहरूमा लगानी गरेर त्योबाट मुनाफा आर्जन गरेर आफ्नो सेयरधनीहरूलाई आफ्नो लाभांश वितरण गर्ने गर्दछ। याथवे अब प्राइभेट कम्पनी भयो, अब पब्लिकमा पनि आइसके तापनि है। अनि सिआइटी नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी रहेको छ। अनि इएनएल प्राइभेट नै भयो, प्राइभेट भन्नाले पब्लिकमा आएको छ तर मेजोरिटी सेयर होल्डर प्राइभेट भयो। एनआरएन अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूले खोलेको कम्पनी, जसको मुख्य उद्देश्य नेपालको इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारमा विकास ल्याउने हेतुको साथ खोलिएको कम्पनी एनआरएन रहेको छ। निफ्रा पनि नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी हो। त्यसै गरी अन्य ठुला वाणिज्य ग्रुपहरू, घरानाहरूले आफ्नो केही सेयरहरू राखेका छन्। सिएचडिसी रह्यो होइन, तपाईँहरूले यसरी थाहा पाउन सक्नुहुनेछ। म्युचुअल फन्डमा सामूहिक लगानी कोष, अब जस्तै open ended mutual fund, close ended mutual फन्डहरू हुन्छ। ती फन्डहरू जस्तै तपाईँको निश्चित एकदमै कम रिस्कमा बढी रिटर्न आउने कुराहरूमा हाम्रो म्युचुअल फन्ड रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा विकास ब्याङ्क भन्छ, वाणिज्य ब्याङ्कभन्दा तल्लो स्तरको ब्याङ्क रहेको छ। पछि कुनै पनि ब्याङ्क विकास ब्याङ्कको पुँजीलाई बढी बनाएर वाणिज्य ब्याङ्कको पुँजी छुन सक्छ भने त्यो ब्याङ्क वाणिज्य ब्याङ्क हुन्छ। जस्तै पहिला प्रभु फाइनेन्स थियो, प्रभु विकास ब्याङ्क भयो, अनि अहिले प्रभु ब्याङ्क लिमिटेड बनेको छ। त्यही नै हो। ट्रेडिङमा बिबिसी र एसटिसी जस्तै विशाल बजार कम्पनी रहेको छ। तपाईँहरूले यो विशाल बजार भन्ने काठमाडौँ रहेको छ। अनि दुई तिन ठाउँ यसको शाखा ललितपुरको विशाल बजार भन्ने पनि छ है। त्यो भयो एसटिसी नेपाल सरकारको स्वामित्वमा रहेको कम्पनी। यो कम्पनीले के गर्छ त भन्दा विशेष गरी नुन बेच्ने गर्दछ यो कम्पनीले है त। यो कुरा तपाईँ हामीले थाहा पाउनु जरुरी छ।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अब यो भिडियोहरूमा हामीले सेक्टरहरूको बारेमा कुरा गरेका छौँ। भोलि हामी चार्टहरूलाई एनालाइसिस गर्ने कुरा गर्छौँ। भिडियोमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। तपाईँले जे कुरा कमजोरी छ त्यो कुरा खुलस्त रूपमा लेख्नु होला। मैले त्यो नराम्रो रूपमा लिँदैन, किनकि अब हामीले राम्रो गरायौँ भने तपाईँको नेपालभरका मानिसहरूले एउटा सही वित्तीय साक्षरता पाउन सक्छन् होइन। त्यो साक्षरता पाउनलाई हामीलाई अहिले पहिलाको जमाना जस्तो धेरै पैसा तिर्नु पर्दैन। सीमित पैसामा, थोरै पैसामा पनि तपाईँले वर्ल्ड क्लास नलेजहरू पाउन सक्नुहुनेछ, जसले गर्दा तपाईँको जीवनयापनमा सहजपन ल्याइदिनेछ। त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त, धन्यवाद।